Hello everyone, good morning. Welcome back to my YouTube channel. म चाहिँ भर्खर भर्खर उठेर मुख पनि धोएको छुइनँ। आज चाहिँ अगस्टिया चाहिँ बिहानदेखिको उठेर प्याक प्याक गर्दै हिँड्दैछ। प्याक। शिशिर चाहिँ अब बजार जानु आँटेको छ। आज चाहिँ हामी बेलुका सेकुवा बनाएर खान्छौँ, चिकन सेकुवा। मलाई पुरा खानु मन लागिरहेको थियो अस्तिदेखिको। त्यो अब बजार जानु आँटेको छ। अन्त पुरा छ यसको सामानहरू आज के केहरू, अरू सब्जीहरू पनि ल्याउनु पर्ने छ घरमा खानुको लागि। अन्त नानीको लागि चामलहरू के केहरू पनि छ, दुधहरू पनि छ। सो भक्कु छ। अन्त त्यसको लागि यसले यो झोलाहरू लगेर जान्छ। सो म चाहिँ एकछिनमा कन्टिन्यू गर्छु, म तपाईँहरूलाई देखाउँछु। अगस्टियाले ब्रेकफास्ट पनि खाइसकिसक्यो। सो म अहिले तपाईँहरूलाई एकछिनमा देखाउँछु, कन्टिन्यू गरेर। Bye bye. So अब चाहिँ म खाजा खानु आँटेको छु। तिनवटा रोटी छ, आलु छ, चिया छ। चिया आज कालो चिया ल्या, मलाई मन पर्दैन त यो त, दुध नभएर। आज हिजो हामीले खाइहाल्यौँ नि त। सो अहिले चाहिँ अगस्टिया चाहिँ सुतिरहेको छ। बाहिर चाहिँ वेदर यस्तो भइरहेछ, यस्तो दामी भइरहेछ वेदर चाहिँ, मजा आइरहेको छ मलाई चाहिँ। बिग्रिँदैन होला हौ। यो कसको मेमेको कुखुरा हो? मैले चाहिँ यहाँनिर चाहिँ लुगा भिजाइरहेको छु, यहाँ अझै छ। यति चाहिँ पखालिसकेँ। यहाँ चाहिँ छ। मुख पनि पुसेको छुइनँ धोएर। यो नानीले कोठारेछ मलाई। सो अब चाहिँ म लुगा धोइसकिसकेँ, सुकाउनु आँटेको छु। सो अब हामी चाहिँ यसमा ब्रोइलर कुखुरा बनाउनु आँटेको छौँ। नानी सुतेको बेलामा है, लुगाहरू डल्लै सुकाइसकिसकेँ। यहाँनिर सानो सानो सल्लाह पनि रहेछ, यो मेमीहरूको होला। देखाइदेऊ कुखुरा।
मध्ये घाम।
छातीमा नहाल्न, पखेटातिर हाल्न।
बिचराको मुटु फुट्ला नि।
अरे, सबैलाई चाहिँ।
तिमी दुईजना भूत लगाइदियो।
औ, जाऊ, तिमी जाऊ न, हौ,
म कहाँ भूत लाउँछु?
म कसले पनि भूत लाउनु पर्दैन हौ। तर यो चाहिँ खोल्नुपर्छ नि त।
चक्कु ल्याउनु हौ।
अब
हुँदैन त, त्यो खोलिँदैन।
जाऊ लिएर आऊ।
चक्कु ल्याइदिनु अरे नि।
उफ, कस्तो घाम लागेको।
गरममा भने खानु त खान्छ सायद, गरममा फेरि मजा आउँछ होला नि। एउटा बोरा छ भने ल्याउनु भन् त।
बोरा, बोरा, बोरा।
बोरा छ एउटा।
बोरा ल्याउ न। स्कुटीको मुनि हालेको थिएँ कि त्यहाँनिर मरेछ सास बन्द भएर। फेरि चेप्टेछ नि त टाउको। अन्त कहाँ ल्याउनु ल्याउनु भयो?
बिचरा अरे खाता।
बोरामा हालिदिएको भए त हातमा ल्याउँथ्यो नि, हिँडेर आउँथ्यो नि।
बिचरा।
खुट्टा मात्रै बाँधिदिन्छु भन्यो नि त।
पहिला कुखुरा हराएर त्यही है।
डाइट छैन डाइट, अचानक हेऱ्यो खायो। चप्पल छुट्यो आजकल।
टाउको त फ्याँकिदिनुपर्छ।
बिचरा है।
ए के गर्दैछस् हगु, जुम गर्दैछस्? पछार्छु पनि फेरि म त। उसले गरेको पनि देखा न, मैले गरेको मात्रै देखाउँदैछस्।
घाँटी पोल्यो त्यहाँ कस्तो।
तातो पानी हालेको नि त, अन्त पोल्छ नि।
अब म यहाँ काली हुने रहेछु है।
सत्य भयो।
यो घामले डढ्छ कस्तो।
दिउँसै खानु अरे उसले भनेको सेको, यस्तो घाममा कहिले खान्छ दिउँसो? ए कसले भनेको?
कसले दिउँसो नि?
आमाले पो त है। तिमीले त राति खानु भन्यो।
राति भनेको थिएँ मैले।
अँ राति खानुपर्छ अहिले, राति होइन अहिले 4 बजीतिर घाम गइहाल्छ नि त्यतिखेर त, जाडो जाडो हुन थालिहाल्छ नि। अहिले एकछिनमा गर्न अब
हामी झ्यालबाट खाउँ ल।
एकछिनमा होला। यो छत बढालौँ ल, अहिले सुक्छ नि त्यहाँदेखिको। सो हामीले चाहिँ अहिले
नुहाइदिउँ सक्यो।
नुहाइदिउँ एकैछिनमा भुत्लो पनि सकेँ अब, तर यता राम्रो भएको रहेन फेरि।
बुन्टु त यो त कोपट्टि गयो
तैपट्टि नि लामो यो गोरु फेरि के बिना कराएको आमा, नानी उठाउनै से कराएर है। मेमेले घाँस हाल्दैन क्या हौ।
नङको भात दिनु नि है।
हँ? काटिदेऊ न।
टोका न।
टोक्छ तिनीहरू दुईजनाले टोक्छ, एकैपट्टि टोकेर यिनीहरू दुईजनाले टोक्छ। नौ बुढाबुढी पारा किलो।
टाउको दुख्यो, भोक लाग्यो। मैले खाजा खाएको छु त हौ।
खाउनु नि त।
तैँले खाइस् खाजा है?
खाएँ, दुइटा खाएँ है मैले रोटी,
बिहानै मलाई कतिवटा छ?
दुइटै होला।
दुइटा।
ए
अहिले दिउँसो चाहिँ हामी कचिमची खान्छौँ, अन्त यसको भित्रको अन्डा भुँडी खान्छौँ। छ्या अन्डा त होइन है तर।
संसार त्यसै कफी लाइट आउला नि।
एकछिन बन्द गर, अब फोरेकोहरू देखा, म फोर्छु होइन। जाऊ तिमी त अब मसला रेडी गर्दै गरे।
हतियार चल्यो।
यो है किन?
यो कति केजीको थियो अरे भाइ?
3 केजीमा 50 ग्राम कम्ती।
तैँले स्कुटी चाहिँ कहाँबाट भेटेर मागिस् आपालाई चाहिँ?
कमेटी त्यहीँ देखिहालेँ नि मैले।
के पनि भनेन?
तल गएर मागेको नि। आम्मामा।
के भनेर माग्यो?
एकछिनबाट भन्छु नि ल। हो त के भन्नु माग्ने अब?
एकछिन तोरो एउटा प्लेट ल्याऊ त, हुन्छ होला है।
गो
होइन बोल बोल खालको छैन। हुन्छ नभए देऊ, सानो देऊ न, सानो प्लेट। अह अह सानो प्लेट रातो।
कस्तो गरम हो आजकल त।
आज साँच्ची नै घरि जाडो हुँदैछ घरि गरम हुँदैछ, के जस्तो दिन भएको है। भन्नेलाई
राखिदिउँ ल।
डेक्चीमा कहिले मासु राख्छ? अँ।
एउटा कुखुराको दोकान, कुखुरा दोकानमा काम गर्नु पर्यो त, कतिवटा निकाल्छ त्यो बेला त।
भयो, अब यो खनाउनु पर्छ। राख मैले। अब यो छत सफा गर्ने काम चाहिँ फेरि भाइको नि।
ए, म त जान्छु त भित्र। मैले खाएको चाहिँ खाएको छुइनँ भन्छु।
अब के भएको यो खुकुरी फेरि? जा, खाइहाल्नु, खाइहाल्छ। जा ल, खा। अब चाहिँ हामी यो पकाउँछु, म पकाउँछु यो। यो चाहिँ बेलुकाको लागि हो, हाम्रो सेकुवा र डिनरको लागि लड्यो।
ए
अघि कस्तो अँधेरो भएको थियो, अहिले फेरि उज्यालो भएर मजाले लुगा सुक्दैछ मेरो। यहाँनिर चाहिँ मेरो कर्ची मर्ची पाक्दैछ अहिले। यहाँनिर छ दाल। सो यहाँ चाहिँ मेरो खाना छ। अब भात चाहिँ के बिना खाएको भन्छ। छ दाल, मुसुरी दाल। अगस्टिया चाहिँ खालि रिमोट खेलाउँछ लुगा मैलै बनाएर। अब लुगा फेर्नुपर्छ। भाइ, यो कसको जुत्ता हो? जुत्ता कसको हो? मेरो भन, मेरो भन। सो म चाहिँ खाना पनि खाइसकिसकेँ अहिले। अब म एकछिनमा कन्टिन्यू गर्छु। बाई। सो अब चाहिँ यहाँनिर बनिँदैछ, यहाँ अदुवा लसुन तास्दैछ। सो अहिले चाहिँ हामीले यहाँ इँटा लिएर अब सेकुवा बनाउनुको लागि चुल्हा मतलब अडाउनुको लागि चाहिँ इँटाहरू लिएर राखिरहेको छु। यहाँनिर छ कोइला, लुगाहरू पनि सुकिसक्यो। अहिले चाहिँ दिन यस्तो भइरहेको छ। यहाँ हामीले अघिकोहरूलाई सफा गरेँ मैले, अहिले भर्खर बढालेँ, उसले यता बढाल्यो। सो यहाँ म चाहिँ अब इँटा मिलाउनुमा अहिले बिजी भइरहेको छु होइन। अन्त अरूहरूलाई पनि बोलाउँदै कामहरू लगाउँदैछु। चाहिँ इँटै नमिलेर क्या, यो टुक्रेकोहरू भएर अलिअलि उयो गर्दै मिलाउँदैछु। अनि ऊ चाहिँ कोइला लिएर आयो, कोइला चाहिँ झुरुम झुरुम भइरहेको थियो भनेर भन्दै भन्यो, अनि त्यही भएर हाँसेको हामी चाहिँ। अन्त अब मैले भाइ पनि आउँछ है, भाइलाई पनि बोलाएको छु। त हावा पुरा चल्दैछ, पानी आउला जस्तो हुँदैछ। पानी आयो भने चाहिँ हाम्रो प्लान चौपट हुन्छ। मैले बनाउनु जानिनँ, यस्तै बनाएँ। सो हेर्नुहोस् तपाईँहरू कस्तो हुँदो रहेछ। सो मैले अहिले यस्तो बनाइरहेको छु होइन, तर अब मैले सोचेको जस्तो हुन्छ कि हुँदैन, बादमा फेरि मिलाउनुपर्छ भएन भने। सो मैले चाहिँ अहिले यहाँ प्लास्टिक हालेर आगो जलाउँदैछु, तर मलाई लाग्दैछ यो प्लास्टिकले आगो जल्दैन भनेर। अर्को ल्याइदेन भाइ।
के यो प्लास्टिक? अहिले एकछिनमा म त प्लास्टिक।
बल्नु चाहिँ बल्दैछ अब आगो। ला, पानी आउन आँट्यो। यो चाहिँ पुरा एक्साइटेड भइरहेको छ सेकुवा भन्दा प्लास्टिकहरू लिएर होइन, ओसार ओसार हुनु चाहिँ, तर यसले नै लिएको है कुखुरा चाहिँ, यसकै पैसाले लिएको।
छ्या, त्यो त होइन। लकडी की काठी
यसले पनि मासु भन्ने त 1000 रुपियाँ इन्भेस्ट गरिदिइहाल्छ नि फेरि।
काठी पे घोडा है भाइ।
अँ, यसले चाहिँ भात खाने बेलामा जहिले पनि कराई उगारेर हेर्छ, मासु छ भने मात्रै खान्छ हो, नभए चाहिँ मोबाइल ल्याउनु कुदिहाल्छ बजार, ए बजार अरे दोकान। छिटो मैले छिटो फुकेर हुन्छ, अब फुक्यो यतिको बल्दैछ त, अब यो बल्छ रहेछ हौ। तेरो प्लास्टिक,
नानीले हेरेको न नानीले।
तैँले प्लास्टिक नलिएको लिएर आएछ यहाँ उयो टुलमा राख।
ओ भाइ आऊ यहाँ आऊ ल। म
चारवटा चारवटा त नले हौ, को बस्छ चारवटामा त? ला पानी छिटायो, ला पानी छिटायो, साँच्ची छिटाउँदैछ।
कहाँ छिटायो पानी चाहिँ?
मेरो ढाडमा थुप्पा टुप्पा भयो नि त।
कराई जुरुक्क उचाल्नु पऱ्यो, इँटा ल्याइदिनु पऱ्यो।
कहाँ लानु? छतमुनि लानु? छतमुनि त तेरो कुकुरले बास गरिरहेको छ। यहाँ फेरि यहाँ झन् एक्साइटेड भइरहेको छ, चेयरहरू ओसार्दै। अर्को सानो खालको टुल पनि ल्याऊ ल एउटा।
सो हाम्रो आगो बल्दैछ होइन, तर यो आगोमा त हामी नपकाउने, कोइलामा खालि बनाउने भनेर राख्छौँ होइन।
बस्छ है भाइ, पक्राउने मजाले।
एकदम हामी अब चाहिँ इन्जोय गर्नेछौँ चिकन। यस्तो भइरहेको छ है।
आगो फुकेर
कस्तो रातो देखेको, यति साह्रो त घिनलाग्दो खालको रातो त छैन त हौ।
उयो त अहिले आगोमा
छाला चाहिँ मेरो फेभरेट हो नि त।
मामा मासु हौ त्यो।
मामम नानी मामम तार पनि रेडी गरेर दिइसक्नुभयो मलाई। चारवटाले पुग्नुपर्ने होइन, त्यस्तो बेसी त छैन मासु त। सो हाम्रो आगो चाहिँ चारवटा।
खोर्सानी हौ।
हाम्रो आगो चाहिँ मजाले बल्दैछ होइन, तर पानी चाहिँ छिटाउँदैछ।
टाटा टाटा भन्दैछ भाइले।
बदमास गर्दैछ यहाँ अगस्टियाले। मजाले बल्दैछ आगो अहिले, तर कोइला पनि मैले थपेको छु अलिक। छिटो छिटो घोचेर चाहिँ मासुलाई उनेर चाहिँ अब राखिहाल्नु भनेछ, पानी छिटाउनु थाल्यो। ए टक्क भिडियो गर्दैछ है भनेर थाहा भयो कि यसलाई, अन्त बनिँदै बस्दै रहेछ। आगो यतिको रेडी भयो। मैले यसलाई उनेर यसरी राखिरहेको छु। यो अलिक पातला भयो जस्तो लाग्यो तार होइन, तर पनि ठिकै छ। म चाहिँ आइसक्रिम खान आँटेको। फोटो खिचिदिउँ दामी आयो यस्तो गर्दा।
मैले पालेको चराहरू चाहिँ
भोलि चाहिँ हामी झालमुरी खानु आँटेको छौँ होइन, तर यिनीहरूले चाहिँ एकजनाले नै 4 प्याकेट मुराइ खान्छु भन्दैछ। ए दुईजना मिलेर 4 प्याकेट खान्छ अरे
खाँदैछ नि त्यत्रो चाहिँ है।
चाउमिनमा। सो मैले यसरी राखेँ। मलाई यो चाहिँ खासै मजा लागेन, किनभने यो खै पाक्छ जस्तो पनि लागेन, तर यसमा तातो चाहिँ पुरा तातो छ। काँचै मासु खाने आज यिनीहरूले। यो मासुको धुवा पुरा उयो भयो नि है। मैले चाहिँ फेरि कोइला थपिदिएको छु। यो चाहिँ राम्रो चाहिँ अहिले भएको छैन। म चाहिँ यहाँ नपाकेर चाहिँ लास्टमा यो मैला सोर्नेले चाहिँ यो हम्किँदैछु। यहाँ चाहिँ हम्काउनुमा फेरि बिजी भइरहेको छ अहिले। मासु चाहिँ अब निकै रातो रातो भइसकेको छ अहिले चाहिँ। मासु चाहिँ यस्तो भयो डढेर सेकुवा फेल भयो नि सेकुवा। अबदेखिको म सेकुवा कहिले पनि बनाउँदिनँ यसरी चाहिँ। आगै नि के भयो भयो मेरो। 2 घन्टा हुन आँट्यो म यसरी बसेको यहाँनिर।
अलिक डुबाइदियो ऊ भएन साथी भयो।
हौ छ नि हौ। डढे है पुरा ऊ।
डढे भएन अब त भयो, पाक्यो बाबा।
आएछ नि एकपल्ट उयो छेउकोहरू त मरे।
कति हामीले यहाँ मासु यसरी पनि राख्दैछौँ।
भाइलाई सुन्यो।
अब हाम्रो सेकुवा चाहिँ एपी सजाउने चाहिँ यहाँ रहेछ फेरि।
सजाउनु।
यो पाकिसक्यो अब चाहिँ मजाले। अचार पनि छ धनियाँको, धनियाँको अचार।
नदिनु ठाउँ।
कस्तो भयो?
मिठो छ।
मिठो छ?
मिठो छ त भन्छ।
यसले खाएको र
मुख कालो भयो। अघि आमाले पाकेर भन्दै थियो, आमा पाकेको छ है,
हजुर नदिएन हौ, चिसो बेसी नदियो भने चाहिँ अलिक
मजाले पाकेको छ। यस्तो गरेर देखाइदेऊ न फिला। यिनीहरूले विङ्स ए फिला खायो, मैले विङ्स खाएँ, मेरो विङ्स यहाँ छ।
एउटा खाइदिएको त मिठो भयो त हौ।
अचार खानु मजा लाग्यो।
अहिले चाहिँ सबैजना खाइसकेर हातहरू यस्तो भइरहेको छ मेरो, यी मुख हात मुखहरू कालै कालो बनाएर होइन यस्तो भइरहेको छ।
मेरो भाइ हेर नि, मेरो भाइ हेर नि। हामी पनि चोखो भएर फेरि।
हामी घुम्नु जाने प्लान गर्दैछु, कहाँ हुन्छ त्यो चाहिँ तपाईँले बादमा थाहा पाउँछ। मेरो हात हेर्नुहोस्,
अर्को हातेर फेरि।
त्यो भात चाहिँ भने सातो जान्छ फेरि तपाईँको बुहारीको। अब चाहिँ म लुगा टिप्न आँटेको, ल्या अँधेरो भयो। चिसो छ मेमे, अन्त कहाँ राख्नु अब यो चिसो? ल्या मुनि पनि खै के गरेको गरेको हौ। हँ
टिपेर उहाँ राख कि बिहान सुकाउनु।
राख्दिनँ है त्यहाँ त, होस्
दिनमा आउँछ नि छिटो।
जाँदिनँ हौ। शीत परेछ, शीत पो परेछ त।